यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या, जहाँबाट।
बनाइसकेको छ दाइ, बनाइसकेको छ, बनाइसकेको छ, हान्ने पनि हो।
हामी के
मान्छे झापा 5मा चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा भएको छ मेरो दाइ होइन एमालेको।
झापामा बालेन शाहलाई मार्ने योजनाले सञ्जाल भयविहित, योजना बनाउनेमा पार्टीहरूको पनि मिलेमतो देखिँदै। दर्शकबिन, केही समय अगाडि फाल्गुन 21 का लागि हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रधानमन्त्रीका दावेदार रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई ज्यान मार्ने उद्देश्यले योजना बनिरहेको भिडियो नै सार्वजनिक भएपछि सामाजिक सञ्जाल निकै तरङ्गित बन्न पुगेको थियो। टिकटक लाइभमा दुई चार जना बीच भइरहेको कुराकानीमा मेयर बालेन शाहलाई झापाबाट जसरी भए पनि मार्नुपर्ने योजना बनिरहेको थियो। उक्त भिडियो एकाएक फेसबुकदेखि सञ्जालका विभिन्न प्लेटफर्ममा छ्यापछ्याप्ती आएपछि अहिले भिडियोबारे अनुसन्धान भइरहे पनि अझै ती व्यक्तिहरूलाई पक्राउ गर्न भने सकेको छैन। मेयर शाह विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउने दाउमा देखिएका छन्। चुनावी माहौल तात्नु अघि नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेको दुश्मनीले सीमा नागिसकेको थियो। यसै बीचमा स्वतन्त्र उम्मेद्वार रहेका बालेन शाहले रासपासँग जोडिएपछि पार्टीहरूको आन्तरिक रिसिबी झन बढेको छ। मेयर बालेन शाहलाई मार्न योजना बुन्ने, युवाहरूलाई उचाल्ने र सामाजिक सञ्जालमा अश्लील बोल्न लगाउने, भनौँ कुनै व्यक्तिको हत्या गर्न प्लान बनाउने कार्यमा पार्टीहरूको पनि मिलेमतो देखिएको स्रोतको दाबी छ। झापा 5बाट चुनावी प्रतिस्पर्धी रहेका बालेन शाहको ज्यान जोखिम रहेको यसैबाट पुष्टि हुन आउँछ। इतिहास हेर्दा यस्ता घटना नघटेका भने पक्कै होइनन्। झापा क्षेत्र नम्बर 5बाट चुनावी प्रतिस्पर्धामा उत्रिएका बालेन शाहको सुरक्षालाई लिएर प्रश्न उठ्न थालेका छन्। भिडियो सार्वजनिक हुँदा पनि यस विषयमा सरकारले संवेदनशीलता नदेखाउनुले सरकारमाथि नै प्रश्न उठेको छ। राजनीतिक असहमति भए पनि हिंसाको भाषा प्रयोग हुनु लोकतन्त्रका लागि खतरनाक सङ्केत भएको टिप्पणी आम नागरिकबाट आइरहेको छ। नेपालको राजनीतिक इतिहास हेर्दा विगतमा पनि चुनावको समयमा धम्की, हिंसा र ज्यान जोखिममा पर्ने घटनाहरू भएका उदाहरणहरू जीवितै छन्। तर सामाजिक सञ्जालको तीव्र प्रभावका कारण अहिले यस्ता विषय झनै छिटो फैलिने र समाजलाई अस्थिर बनाउने अवस्था देखिएको छ। सञ्जालका यस्ता घटनाहरूले राजनीतिक प्रतिस्पर्धा विचार र नीतिमा सीमित हुनुपर्ने कि व्यक्तिगत दुश्मनी र हिंसामय बनाउने भन्ने गम्भीर प्रश्न उठाएको छ। सम्बन्धित निकायले भिडियोको सत्यता, संलग्न व्यक्तिहरू र सम्भावित योजनाबारे छिटो र निष्पक्ष अनुसन्धान गरेर सत्य बाहिर ल्याउनु अहिलेको आवश्यकता बनेको छ। चुनाव नजिकिँदै गर्दा यस्तो किसिमको भाषा र गतिविधिले केवल एक व्यक्तिको ज्यान जोखिममा त रहन्छ नै, तर देशमा लोकतान्त्रिक पद्धति केका लागि? अब जिम्मेवार निकाय, राजनीतिक दल र नागरिक सबैले संयमता अपनाउने कि अराजकतामा मौन समर्थन गर्ने भन्ने परीक्षा सुरु भएको छ। राज्यले यस विषयमा चिन्ता र चासो नदेखाए राजनीतिक दलहरू नै यसको मुख्य नायक बन्ने खतरा हुन्छ। अहिले सामाजिक सञ्जालमा सक्रिय हुनेहरू अनगिन्ती छन्। सञ्जालको दुरुपयोग गरी चरित्र हत्या गर्ने, राजनीतिक दबाब दिने जस्ता कार्यहरू दिनानुदिन बढिरहेकाले सरकार चिन्तामा देखिन आवश्यक छ।